नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली क्रिकेटको लागि एउटा अर्को गुड न्युज रहेको छ र अब अन्तत अस्ट्रेलियाले पनि नेपाललाई फेरि सपोर्ट गर्दैछ। विश्वकपमा छनौट हुनको लागि नेपाली क्रिकेट टिमलाई माथि पुर्याउनको लागि अझै थप एक्सपोजर होस् भनेर अस्ट्रेलियाले पनि सहयोग गरेको छ भन्दा फरक नपर्ला। अस्ट्रेलियाको कुन टिमसँग नेपालले खेल्ने भएको छ त? पाँचवटा खेलहरू दर्शक महानुभावहरू कुन कुन समयमा कुन कुन टिमहरूसँग खेल्दैछ त? अस्ट्रेलियाको मेन टिमसँग खेल्ने हो र भनेर पनि धेरैजनाले सोधिरहनु भएको रहेछ। यो बारेमा पनि मैले भिडियोमा क्लियर गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिम यति बेला अस्ट्रेलियामा व्यस्त रहिरहेको छ। अस्ट्रेलियामा यति बेला अभ्यासको लागि तयारी गरिरहेको छ र विशेष गरेर यो तयारी के को लागि भन्दा सबैलाई थाहा भएकै कुरा हो, यो तयारी विश्वकप 2026 मा छनौट हुनको लागि रहेको छ। र अस्ट्रेलियाले पनि अन्तत नेपाल क्रिकेट टिमलाई टप एन्ड T20 series पश्चात फेरि पनि अस्ट्रेलियाको घरेलु क्रिकेट टिमसँग नेपालले सिरिज खेल्ने भएको छ। यसले कहीँ न कहीँ अझै थप फाइदा पुग्ने भएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टोलीले अस्ट्रेलियामा 5वटा थप अभ्यास खेलहरू खेल्ने भएको छ। यो नेपाली क्रिकेट फ्यान्सहरूको लागि र नेपाली क्रिकेट टिमको लागि पनि खुसीको कुरा रहेको छ। यस कारणले गर्दाखेरि पनि अस्ट्रेलिया क्रिकेटलाई thank you भनेर लेख्न नबिर्सिनु होला। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला। टप एन्ड T20 सिरिजमा उत्कृष्ट प्रदर्शन गर्दै हरेक खेलहरूमा जित हासिल गर्न सकोस्, नेपाली टिमलाई बेस्ट अफ लक पनि भन्नुहोला। दर्शक महानुभावहरू, अस्ट्रेलियामा नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्रिकेट ACT र साउथ अस्ट्रेलियासँग अभ्यास खेल खेल्ने भएको छ। यो खुसीको खबर रहेको छ। नेपाल क्रिकेट संघ क्यानले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालले आगामी भदौ 10 देखि 14 गतेसम्म 5 अभ्यास श्रृङ्खला खेल्ने जनाएको छ। नेपालले आगामी भदौ 10 गते ACT तथा भदौ 12 गते साउथ अस्ट्रेलियासँग समान दुई दुईवटा T20 खेल खेल्ने भएको हो। दर्शक महानुभाव, यसले कहीँ न कहीँ नेपाली समर्थकहरू पनि खुसी भएका छन्। पहिलो खेल बिहान 4:45 बजे र दोस्रो खेल बिहान 9:45 बजे सुरु हुने जनाइएको छ। त्यसैगरी नेपालले भदौ 14 गते साउथ अस्ट्रेलियासँगै एक दिवसीय खेल खेल्ने तालिका रहेको छ। यो खेल बिहान 5:45 बजे सुरु हुनेछ। यो अभ्यास श्रृङ्खला अघि नेपालले अस्ट्रेलियाको डार्विनमा टप एन्ड T20 series खेल्न लागिरहेको छ। उक्त सिरिज यही साउन 29 देखि भदौ 8 गतेसम्म चल्नेछ। दर्शक महानुभावहरू, त्यहाँ नेपालले अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीहरूसहित पाकिस्तान र बङ्गलादेशको ए टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीले आगामी अक्टोबरमा ओमानमा हुने आईसीसी पुरुष T20 विश्वकप छनौटको तयारी स्वरूप उक्त खेलहरू खेल्न लागेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसले कहीँ न कहीँ नेपाली क्रिकेट टिमलाई फाइदा त पुग्ने छ नै, यो राम्रो अवसर पनि रहेको छ। अन्तत नेपाल क्रिकेट टिमले सधैँ जसो भारतमा गएर ट्रेनिङ गर्थ्यो र भारतको स्टेट टिमसँग खेल्ने गर्थ्यो र अहिले फेरि अस्ट्रेलियाको स्टेट टिमसँग खेल्ने भएको छ। कहीँ न कहीँ यसले फाइदा पुग्नेवाला छ नेपाली क्रिकेट खेलाडीहरूको लागि, नेपाली क्रिकेट टिमको लागि पनि। विश्वकपमा छनौट हुनको लागि यसपटक भने नेपाल क्रिकेट संघ क्यानले भरपुर तयारी पनि गरेको छ नेपाली खेलाडीहरूलाई लिएर, नेपालको टिमलाई लिएर मजबुत बनाउनको लागि र त्यही अनुसार नेपाली खेलाडीहरूले पनि प्रदर्शन गर्नुपर्छ, आफ्नो प्रदर्शनमा निखार ल्याउनुपर्छ। यति धेरै प्रशस्तै अभ्यासहरू पाउँदाखेरि पनि, एक्सपोजरहरू पाउँदाखेरि पनि यसलाई सदुपयोग गर्न नसकेपछि नेपाली खेलाडीहरूको प्रदर्शनमा नै खराबी हो भन्ने बुझ्नुपर्छ। त्यो कारणले गर्दा नेपाली खेलाडीहरूले सुझबुझका साथ ब्याटिङ गर्नेछन्, बलिङ गर्नेछन् र फिल्डिङमा राम्रो गर्न सक्नेछन्, उत्कृष्ट प्रदर्शन गर्नेछन् र सबै खेलाडीहरूसँगै कोच र कप्तानले पनि आफ्नो रणनीति बनाउन चुक्ने छैनन् भन्ने चाहिँ मलाई लाग्छ र उत्कृष्ट प्रदर्शनको लागि शुभकामना। धेरैजनाले सोधिरहनु भएको विषय के थियो भन्दा नेपालले अस्ट्रेलियाको टिमसँग खेल्ने भयो भन्ने बित्तिकै त्यो मानसिकता के हुन्छ कि नेपालले अस्ट्रेलियाको मेन टिमसँग पनि सिरिज खेल्ने भयो। अहिले अस्ट्रेलियाको टिम निकै नै बिजी छ र यो टिमले चाहिँ तत्कालै नेपालसँग खेल्ने होइन कि अस्ट्रेलियाको घरेलु क्रिकेटसँग नेपालले खेल्न लागेको हो। यसले कहीँ न कहीँ अस्ट्रेलियाको पिचमा खेल्दाखेरि नेपाललाई मद्दत पुग्नेछ। ओमानमा त्यो खालको पिच हुने भएको कारणले गर्दाखेरि पनि त्यो पिचमा कसरी खेल्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू नेपाली खेलाडीहरूले त्यहाँ बुझ्नेछन्। त्यो पिच कन्डिसनलाई राम्रोसँग बुझेको खण्डमा मात्रै त्यहाँ गएर विश्वकपमा छनौट हुने हो नेपाल क्रिकेट टिमले। जुन ओमानमा हुने विश्वकप छनौट रहेको छ त्यसको लागि तयारी अहिले नेपाल क्रिकेट टिमले गरिरहेको छ र त्यो 9वटा टिमहरू ओमानमा आउनेछन्। 9वटा टिमहरू मध्येबाट 3 टिमले चाहिँ विश्वकप 2026 मा स्थान बनाउनेछ, जुन विश्वकप 2026 मा भारत र श्रीलङ्कामा हुन लागिरहेको छ। दर्शक महानुभावहरू, त्यो कारणले गर्दा यो विश्वकपमा छनौट हुनु नै मेन लक्ष्य रहेको छ अहिलेको समयमा। नेपाली खेलाडीहरूले यो कुरालाई चाहिँ मध्यनजर गर्नेछन्, आफ्नो ध्यानमा राख्नेछन्, दिमागमा राख्नेछन् र खेल कौशल उत्कृष्ट प्रदर्शन गर्नुपर्ने नै हुन्छ। यहाँबाट धेरै कुराहरू सिकेर जानेछन्। विश्वकप छनौट खेल्नको लागि नेपाल क्रिकेट टिम ओमानमा जाने बेलामा धेरै कुराहरू सिकिसकेको हुनेछ। नेपाल क्रिकेट टिमले धेरै कुराहरूको एक्सपिरियन्स हुनेछ, धेरै कुराहरूको एक्सपोजर नेपाली खेलाडीहरूले प्राप्त गरिसकेका हुनेछन्। त्यो कारणले गर्दा सबै खेलाडीहरूले ओमानमा गएर उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। जुन कुनै टिम आओस् नेपालको सामु, ओमान आओस्, चाहे युएई आओस्, चाहे PNG आओस्, चाहे हङकङ नै किन नआओस्, नेपाल क्रिकेट टिमले पराजित गरेर नै अगाडि जानुपर्ने हुन्छ र टप 3 भित्र आउनुपर्ने हुन्छ। टप 3 भित्र त के भनौँ, टप 1 मा नै नेपाल क्रिकेट टिमले आउनुपर्छ जस्तो लाग्छ। यो एक्सपोजर प्राप्त गरिरहेको छ नेपाल क्रिकेट टिमले, यो खालको अभ्यासहरू गरिरहेको छ। त्यो कारणले गर्दाखेरि छुट्टै खालको रणनीति बनाउनुपर्छ। नेपाल टिमलाई देख्न बित्तिकै विपक्षी टिम डराओस्, विपक्षी टिम चाहिँ थरथर कामोस् कि नेपाल क्रिकेट टिमले त हामीलाई सजिलै जित्छ, त्यस्तो खालको प्रदर्शन गर्नुपर्ने हुन्छ। अब यो टप इन T20 प्रतियोगिताबाट सुरु हुनेछ नेपाली क्रिकेट टिमको अग्नि परीक्षा। यो हेर्न बाँकी रहनेछ। सबैजनाले बेस्ट अफ लक भन्नुहोला। नेपाली क्रिकेट टिमले अस्ट्रेलियामा अस्ट्रेलियाको घरेलु क्रिकेट टिमसँग नै थप 5 अभ्यास खेल खेल्ने भइसकेपछि नेपाललाई कहीँ न कहीँ धेरै फाइदा पुग्नेवाला छ। यसको लागि तपाईँ के भन्नुहुन्छ, कतिको सकारात्मक हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। टप इन T20 सिरिजको लागि best of luck team Nepal भनेर लेख्न नबिर्सिनु होला। पाकिस्तान र बङ्गलादेशको उस्तै राम्रो टिम आएको छ भने अस्ट्रेलियाको बिग ब्यास लिगको एकाडेमिक टोलीहरू पनि उत्तिकै राम्रो खेलाडीहरू रहेका छन्। त्यो कारणले गर्दा नेपाललाई चुनौती हुनेवाला पक्कै पनि छ। यो टिमहरूलाई नेपालले पाखा लगाउनुपर्छ र लगाउने पनि छ। बेस्ट अफ लक हाम्रो तर्फबाट, शुभकामना जितको लागि धेरै धेरै शुभकामना। दर्शक महानुभावहरू, तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला, शुभकामना दिनुहोला नेपाली क्रिकेट टिमलाई। जितको अग्रिम शुभकामना अहिलेदेखि दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा नयाँ सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।